मित्रहरू, शिक्षक लाईसेन्स अब लगत्तै खुल्दैछ, त्यो तपाईहरुलाई पनि अवगत छ होला। हामीले यस च्यानलमा शिक्षक लाइसेन्सका सम्पूर्ण सब्जेक्टका पाठ्यक्रम र नमुना प्रश्नहरू साथै 2076 सालमा सोधेका सम्पूर्ण सब्जेक्टका सम्पूर्ण प्रश्नहरू चाहिँ यस च्यानलमा राखिसकेका छौँ। योभन्दा अगाडिका भिडियोहरूमा केही भिडियो अगाडि होलान्, तर तपाईले गएर भिजिट गर्नुहोला। साथै तपाईले तपाईको सब्जेक्ट अनुसार पाउनु भएको छैन भने कमेन्ट गर्नुहोला, हामीले त्यसको व्यवस्था पनि तपाईको कमेन्ट अनुसार नयाँ भिडियो बनाइदिनेछौँ। आज भने शिक्षक लाईसेन्स 2076 सालमा सामाजिक विषयमा सोधेका प्रश्नहरू, विषयगत र वस्तुगत प्रश्नहरू हामीले राख्दैछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। लाइसेन्सको प्रश्नपत्रमा 40वटा टिक क्वेसन प्रथम पत्रमा र खण्ड खमा 5 5 25 नम्बरको सोध्छ र खण्ड सेकेन्ड पत्रमा चाहिँ 7 5 35 नम्बरको गरेर टोटल 100 मार्क्सको सोध्छ, जसमा 50 मार्क्स आएपछि मात्र पास भइन्छ, त्योभन्दा तल आएपछि पास हुँदैन। जसले 50 नम्बर ल्याउँछ त्यो चाहिँ उत्तीर्ण हुनेछ, लाईसेन्स प्राप्त गर्नेछ। मित्रहरू, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् र हामी प्रश्नपत्र यसरी सुरु गर्छौँ। अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा कहिले एटम बम प्रहार गरेको थियो? अप्सनहरूमा सन् 1945, सन् 1940, सन् 1945, सन् 1950।
इतिहास शिक्षणको उद्देश्य कुन हो भनेको छ। इतिहासको तथ्यको ज्ञान दिनु, त्यसपछि कालक्रमअनुसार मानव जातिको अध्ययन गराउनु, समय ज्ञानको भावनालाई विकास गर्दै ठाउँ र समयका बीचमा सम्बन्ध स्थापित गर्नु, बालबालिकामा सामाजिक संस्कृतिको भावना ज्ञान दिनु भनेको छ। हामी तीनौँ प्रश्नमा छौँ। नारायणगढ बुटवल सडक खण्ड कुन देशको सहयोगमा बनेको हो भनेको छ। भारत, रुस, बेलायत, अमेरिका। विश्वमा मानिसको अधिकतम आयु भएको देश मोनाको हो भने सबैभन्दा न्यूनतम आयु भएको देश कुन हो भनेको छ। बुरुन्डी, नेपाल, चाड, नाइजेरिया। प्रश्न नम्बर 5, नेपाली भ्याट 1 भू उपग्रह कुन देशमा निर्माण भएको थियो? यसको सही आन्सर चाहिँ अमेरिकामा जस्तो लाग्छ मलाई, जुन वैशाख 5 गते चाहिँ यसको प्रक्षेपण गरेको थियो। यदि त्यो आन्सर होइन भने चाहिँ कमेन्ट गर्नुहोला। सामाजिक अध्ययनको मुख्य आधार स्तम्भ कुन हो? सामाजिक विज्ञान, राजनीतिक शास्त्र, भूगोल, अर्थशास्त्र। कुन भनाइ सामाजिक अध्ययन विषयसँग बढी सान्दर्भिक रहेको छ? समाजको व्यापक क्षेत्रसँग सम्बन्धित वयस्कहरूका लागि हो, क्षेत्र विस्तृत रहेको छ, यो गरेर सिकिने विषय हो भनेको छ। आठौँ प्रश्नमा छ, सामाजिक अध्ययनको क्षेत्र ददत हो। मानव समाज, सामाजिक ज्ञान र समकालीन समाज, मानव समाज, शारीरिक गतिशील र प्राकृतिक वातावरण, मानव समाज, सामाजिक विज्ञान र सामाजिक घटनाहरू, भूगोल, इतिहास, समाजशास्त्र र वातावरण भनेको छ। हामी नौ प्रश्नमा छौँ। व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, अभिवृद्धि तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रण ददत हो। संज्ञानात्मक विशेष उद्देश्य, साधारण उद्देश्य, सक्षमता। हामी दशौं प्रश्नमा छौँ। परियोजना विधिको नामाङ्कन सर्वप्रथम कसले गरेका थिए? John Dewey, William Kirkpatrick, Murray Print, Remer. शिक्षण निर्देशिकाले कुन कार्य गर्न सहयोग गर्दछ? विषयवस्तुको क्रम तालिका निर्माण गर्न, पाठ्यपुस्तक निर्माण गर्न, पाठ्ययोजना निर्माण गर्न, पाठ्यक्रम निर्माण गर्न भनेको छ। तपाईले सही एन्सर कुन छ? यदि यसको सही एन्सर चाहिँ चाहिन्छ भने हामीले चाहिँ यसको सही एन्सर सबै प्रुफ भएको एन्सर चाहिँ तपाईलाई राखिदिन सक्छौँ यदि कमेन्ट गर्नुभयो भने है। नक्साको भाषालाई के भनिन्छ भनेको छ। सिमानाको चिन्ह, अन्तर्राष्ट्रिय सङ्केत, नदी नालाहरूको चिन्ह, पहाड र वनस्पतिको चिन्ह भनेको छ। 13औं प्रश्नमा छौँ हामी। सामाजिक अध्ययनमा समालोचनात्मक चिन्तन भनेको ददत हो। कुनै पनि कुराको आलोचना गर्न सक्नु, कुनै पनि कुराको प्रशंसा गर्न सक्नु, कुनै पनि पुस्तकको राम्रा कुरा देखाउनु, कुनै पनि कुराको गुण र दोषको आधारमा विवेचना गर्नु भनेको छ। हामी अहिले 14औं प्रश्नमा आइपुगेका छौँ। विकासोन्मुख समय रेखा भन्नाले के बुझिन्छ? घटना वर्तमानबाट विगततर्फ राखिन्छ। घटनाको प्रारम्भ फेदमा र अन्त्यमा टुप्पोमा राखिन्छ। घटना र चित्र दाँजेर राखिन्छ। घटनालाई तुलना गरिन्छ भनेको छ। गुणस्तरीय जीवन मापनका आधारहरू के हुन् भनेको छ, ददत हुन् भनेको छ। यसको अप्सनहरू हेर्नुहोला। हामी 16औं प्रश्नमा छौँ। नक्सामा खैरो रङले के सङ्केत गर्दछ? मैदान भाग, घाँसे मैदान, पानीको भाग, मैदान उच्च भूभागदेखि पहाड, पठार उच्च समस्थली भनेको छ। मानव विकास सूचाङ्क 2018 अनुसार नेपालको स्थान कुन क्रममा राखेको छ भनेको छ, रहेको छ भनेको छ। 144, 145, 149, 151 छ। नेपालको स्थानीय तहको कुल सङ्ख्या कति रहेको छ? यो त सबैलाई थाहा भएकै कुरा हो है। प्रश्न 8 को 753 जना। सुदूरपश्चिमको देउडा तराईको होरी, मगरको कौरा गीत भने जस्तै थारूहरूको गीतलाई के भनिन्छ? सकिया पैया भनिन्छ, साकेला सिली भनेको छ, पालम भनिन्छ, यापारे भनेको छ। यसको सही एन्सर कुन हो तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। 20औं प्रश्नमा मेलम्ची खानेपानी आयोजना सम्पन्न भएपछि काठमाडौँ उपत्यका दैनिक खानेपानीको आपूर्ति कति हुनेछ भनेको छ। 17 करोड litre, 27 crore litre, 7 crore litre, 37 crore litre. दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको अवधारणा उद्गम कुन देशबाट भएको मानिन्छ? बङ्गलादेश, भारत, श्रीलङ्का, भुटान। पछिल्लो तथ्याङ्क अनुसार नेपालको औसत रोजगारी दर कति रहेको छ? 11.4, 10.4, 12.4, 13.4। तेस्रो प्रश्नमा नेपालमा दास प्रथाको अन्त्य घोषणा गर्ने प्रधानमन्त्री को हुन् भनेको छ। चन्द्र शमशेर। तपाईँको 1981 जस्तो लाग्छ, 1981मा चाहिँ अन्त्य गरेका थिए। लिखित संविधान नभएको बेलायत जस्तो लाग्छ। हाम्रो राष्ट्रियताको प्रमुख आधारशिला केलाई मानिन्छ? हाम्रो संविधान, धार्मिक तथा सांस्कृतिक सहिष्णुता, हाम्रो आर्थिक विकास, हाम्रो पूर्वाधारको उच्चतम विकास। नेपालको जेठो बैङ्क कुन हो? नेपाल राष्ट्र बैङ्क, नेपाल बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, कृषि भनेको छ। नेपाल राष्ट्र बैङ्क नै पहिलो बैङ्क हो। 27औं प्रश्नमा छौँ। लोकसेवा आयोगको 50% सदस्यको छनौट सरकारी सेवामा न्यूनतम कति वर्षमा सेवा गरेका मध्येबाट हुनुपर्ने व्यवस्था छ भनेको छ। तपाईँको 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष। 28औं सुशासनको अवधारणा कुन दशकपछि सुरु भएको? 1960, 1970, 1980, 1990। वेदमा के छ नामक पुस्तकका लेखक स्वर्गीय डाक्टर स्वामी परमानन्द कुन समुदायका हुन् भनेको छ। किराँती, मगर, गुरुङ, ब्रह्माचार्य। हामी 30औं प्रश्नमा छौँ। भूमध्यरेखीय हावापानी भएको देश कुन हो? इन्डोनेसिया र मलेसिया, इन्डोनेसिया र भियतनाम, जापान र कोरिया, पाकिस्तान र अफगानिस्तान। यसको चाहिँ सही एन्सर के छ कमेन्ट गर्नुहोला। 31औं प्रश्नमा समशीतोष्ण हावापानी नेपालको कुन क्षेत्रमा पाइन्छ भनेको छ। तराई क्षेत्रमा, भाबर क्षेत्रमा, पहाड क्षेत्रमा, उच्च हिमाली क्षेत्रमा। हामी 32औं प्रश्नमा छौँ। हेलसिन्की 25 पूर्व देशान्तर र काठमाडौँ 85 पूर्व देशान्तरमा पर्दछ भने हेलसिन्कीमा दिउँसो 2 बज्दा काठमाडौँमा कति बजेको हुन्छ भनेको छ। दिउँसो 4 बजेको, दिउँसो 5, दिउँसो 6, दिउँसो 3 बजेको भनेको छ। इतिहार बिनाको क्रान्तिलाई केलाई भनिन्छ भनेको छ। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, उत्तर र कोरिया र दक्षिण कोरियाको युद्ध, औद्योगिक क्रान्ति भनेको छ। कुनै प्रकारको काम चाहे त्यो मानसिक वा शारीरिक होस् या जो आंशिक पूर्ण रूपले प्रत्यक्ष आनन्दका अतिरिक्त कुनै लाभको निम्ति गरिन्छ त्यसलाई श्रम भनिन्छ। यो परिभाषा कसको? Pro Malthus, Adam Smith, Champion. नेपालमा ग्रामीण पर्यटन सुरुवात भएको गाउँ कुन हो? स्याङ्जाको पञ्चमूल। यो यही हो जस्तो लाग्छ मलाई। विश्वव्यापी मानव अधिकारको घोषणा कहिले जारी भयो? तपाईँले हेर्न सक्नुहुन्छ। 15 डिसेम्बर 1947, 10 डिसेम्बर 1947, 15 डिसेम्बर 1948, 10 डिसेम्बर 1948। नेपालको परराष्ट्र नीति केमा आधारित छ भनेको पञ्चशील, आपसी समझदारी, उच्च स्तरीय भ्रमण, द्विपक्षीय व्यापार। दिगो विकासको लक्ष्य सन् 2016देखि 30 सम्ममा कतिवटा लक्ष्यहरू तोकिएका छन्? 14, 15, 16, 17। राज्यका आवश्यक तत्त्वहरू के के हुन्? जनता, समाज, संसद र न्यायपालिका, जनता, कार्यपालिका, न्यायपालिका, जनता, सार्वभौमसत्ता र क्षेत्र र सरकार, सार्वभौमसत्ता, सैनिक र क्षेत्र र सरकार। नेवार भएर गीताको प्रवचन गरे बापत 3 वर्षको कैद सजाय पाउने व्यक्ति को हुन्? गणेश मानसिंह, मरिचमान सिंह, शुक्रराज शास्त्री, सिद्धिचरण श्रेष्ठ। हामीसँग तपाईँको यो वस्तुगत सक्यौँ, अब विषयगत पनि छ। यदि तपाईँको कमेन्ट आयो भने हामीले विषयगतको पनि भिडियो बनाउनेछौँ। कस्तो लाग्छ सकेसम्म यो भिडियो चाहिँ तपाईँको साथीहरूसँग सेयर गरेर यो च्यानललाई प्रचार गर्नुहोला, किनकि हामीले तपाईँको जस्तो कमेन्ट छ त्यही अनुसारको भिडियो बनाइरहेका छौँ। कृपया हामीलाई ग्रुपमा सब्सक्राइब बढाइदिएर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र तपाईँको प्रत्येक कमेन्टको रिप्लाई दिएर प्रत्येक कमेन्ट अनुसार हामी भिडियो बनाउनेछौँ। Thank you so much, यति बेलासम्म समय दिनुभयो त्यसको लागि आभारी छौँ।
तपाईलाई लागेको हरेक प्रकारका जिज्ञासाहरू हाम्रो युट्युब च्यानलमा राख्नुहोला। हामीले तपाईँको प्रत्येक कमेन्टको जसरी पनि रिप्लाई दिनेछौँ। यदि आवश्यक परेको खण्डमा हामी भिडियो बनाउनेछौँ। त्यसकारणले तपाईँ हाम्रो च्यानलमा जोडिनको लागि कृपया सब्सक्राइब गर्नुपर्ने हुन्छ र आफ्ना साथीहरूलाई यस युट्युब च्यानलको विशेषता बताउनुहोला र तपाईँले चाहिँ सकेसम्म बढी सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ।